रोल्पा जिल्ला नेपाल कम्युनिस्ट पार्टी विप्लवका एकजना लडाकु कमरेड बिश्लेषणसँग गरिएको सम्बाद।
बिश्लेषणजी नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ यहाँलाई।
अनि के छ आजकल, के गर्दै हुनुहुन्छ?
अहिले हामी खास गरी जनताकै घर आँगनमा छौँ होइन।
हजुर हजुर
अनि हामी आफ्नो पार्टीको सङ्गठन विस्तार, जनताको भेटघाट, हाम्रो पार्टीको नीति योजनाहरू जनता कहाँ चाहिँ जाँदैछ र राज्यले अहिले चाहिँ हामीलाई प्रतिबन्ध लगाएको छ र त्यो प्रतिबन्धलाई प्रतिबद्ध हुँदै चाहिँ हामी प्रतिकारको तयारीमा चाहिँ लाग्दैछौँ।
हजुर।
सबै ठाउँ बस्तीहरू
कुन ठाउँमा कसरी र कस्तो तयारी गर्दै हुनुहुन्छ?
हामी ठाउँ त अहिले हामी रोल्पामै छौँ होइन। हामी रोल्पाली भएको नाताले पनि हामी अन्त जाने कुरा पनि भएन, क्रान्तिको आवश्यकताले अन्त पनि जाने कुरा त एउटा छ। फेरि पनि के छ भने हामी क्रान्तिको एउटा उद्गम थलो होइन, रोल्पाकै भूगोलमा छौँ अहिले।
हजुर
रोल्पाको हरेक ठाउँमा अहिले ठ्याक्कै चाहिँ तपाईँले ठाउँै यो ठाउँमा भन्न त ठ्याक्कै नमिल्ला, तर मतलब चाहिँ हामी जनताकै आँगनमा चाहिँ छौँ।
हजुर हजुर। अनि यो तपाईँ एकजना लडाकु, अनि कसरी तयारी र कस्तो युद्धको तयारी हो?
यो युद्ध त हामीले गरेकै छैनौँ नि, यो त राज्यले गरेको छ होइन। युद्ध त हामीले गरेकै छैनौँ। युद्ध सायद अहिलेसम्म नेपालको मात्रै नभएर विश्वको हरेक इतिहासहरू हेर्दा अहिलेसम्मको चाहिँ इतिहासहरूमा कस्तो देखिन्थ्यो भने विद्रोही पक्ष अथवा क्रान्ति गर्नेहरूले युद्ध निम्ताउँथे। यस्तो हाम्रो यस्तो छ यो देश, यस्तो नेपाल छ हेर्नुहोस्, राज्यले आफै युद्ध निम्ताएर क्रान्तिकारीहरूलाई सिद्धाउने अथवा युद्ध आऊ है लडौँ तिमीहरूसँग आमुन्ने सामुन्ने भएर लडौँ भन्ने चाहिँ
अनि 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 तपाईँको पार्टीले अब थेक्छ त?
थेक्न नसक्ने भन्ने नै छैन नि।
सक्छ।
के अरे नरेशजी, तपाईँले बुझ्ने कुरा के छ भने यतिखेरको समय परिस्थितिमा अथवा आम मान्छेलाई के पर्न सक्छ भने शक्ति कसको पक्षमा छ भन्ने निर्णायक चाहिँ हुँदैन कि सत्य कसको पक्षमा छ भन्ने नै निर्णायक हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अहिले सत्यताको पक्षमा छौँ। अब सङ्ख्यात्मक हिसाबले को कहाँ कति बढी भन्ने होइन, हामी सत्यताको पक्षमा थोरै भए पनि होइन एउटा चाहिँ परिवर्तनको बाटोमा हिँड्दाखेरि हामी सत्यको बाटोमा हिँडेका छौँ र जित हाम्रो सुनिश्चित छ।
अनि बिश्लेषणजी, एउटा यो केपी ओलीको सरकारले तपाईँको पार्टीले प्रतिबन्ध लगायो,
हजुर हजुर,
अनि यो पार्टीलाई यो तपाईँको पार्टीले कसरी लिएको छ? अब यो चुनौतीको सामना गर्न तयार त भयो होला नि पार्टी अब?
तयार भएर नै हामी त उसको प्रतिवाद अथवा प्रति चाहिँ रोडको निम्ति चाहिँ प्रतिरोधको निम्ति चाहिँ तयारीको निम्ति हामी त लागेकै त छौँ नि। देख्नु भएको छ नि तपाईँ। अब हामी अहिले यतिखेर होइन अब उसको सामु उसले आत्मसमर्पण गर्न आऊ होइन, त्यसपछि हतियार बुझाऊ भन्दै होइन जसरी चाहिँ गीत गाउँदै हिँडिरहेको छ नि। अब हतियार हामीलाई कहिले दिएको थियो र हामी किन हतियार बुझाउने होइन? हतियार दिएको थियो होइन, ल तिमीहरू लड, क्रान्ति गर होइन, युद्ध गर भनेर हतियार दिएको थियो भने त हामी बुझाउने कुरा पनि हो। त्यस कारणले हामी ठेक्ने अहिलेको चाहिँ यो सामाजिक फाँसीवादी दलाल राज्य सत्तासँग चाहिँ हामी लड्नको निम्ति कुनै चाहिँ हामी होइन यहाँ चाहिँ अब शक्ति छैन भनेर हामी पछि हटेको पनि कुरा छैन कि हामी त लड्ने भनेर कसेर चाहिँ
बिश्लेषणजी, एउटा कस्तो भने अहिले जुन जनमानसमा यो पुरानी शैली हो, यो चाहिँ अहिले विप्लवको पार्टीले यो पुरानी शैलीको चाहिँ तरिकाले अप्नाइरहेछ, यो चाहिँ आफू ठुलो हुनलाई हो भन्ने कुरा जनमानसमा अलिकति सुनिन्छ नि, यसलाई कसरी चिर्नुहुन्छ?
होइन होइन, यो झट्ट हेर्दा मान्छेलाई के छ भने उही राज्यले होइन एउटा भूमि के अरे युद्ध निम्ताएपछि फेरि उनी भूमिगतको बाटोतिर गयो भन्ने एउटा चाहिँ परेको छ। तर हामी भूमिगत छैनौँ है, हामी त जनताकै बिचमा छौँ होइन, हामी जनतासँगै छौँ, जनताकै राय सल्लाह अनुसार गरेको छौँ। यो पुरानो विगतको चाहिँ जनयुद्ध जस्तै फेरि अब जनयुद्ध भाग 2 यिनले गर्दैछन् भन्ने जो चाहिँ प्रचार गर्दैछन्, तर त्यो प्रचारमा चाहिँ जनता पनि पर्न हुन्न र त्यो खालको चाहिँ जनताले बुझ्न हुन्न। हामी त नयाँ ढङ्गले आएका छौँ नि। हिजोका केही लडाइँहरू हाम्रो कस्तो थियो, हिजोका लडाइँ हिजोका क्रान्तिहरू कस्ता थिए भने होइन गाउँबाट सहर
भन्नाले बिश्लेषणजी, अब हजुरहरूको नयाँ ढङ्ग चाहिँ पुरानो ढङ्ग नहोस् भन्ने जनताको चाहना छ भन्ने यसो बुझाइमा आउँछ नि।
हो हो हो, हामी जनताले त भनेकै छौँ र आम चाहिँ बुद्धिजीवीले बुझेको कुरा पनि के छ भने यतिखेर होइन जनयुद्ध जस्तो चाहिँ होइन फेरि पनि गर्दैछन् भन्ने जनतालाई पनि परेको छैन र बुद्धिजीवीलाई परेको छैन। हामी त देशैभरि चाहिँ होइन तपाईँको चाहिँ एउटा आह्वानमा चाहिँ हामी गएका त छौँ नि त। अहिले हामी फेरि पुलिसलाई लड्ने आरे
यसको मतलब तपाईँहरू युद्धको लागि भन्दा पनि विचारको लागि अगाडि बढ्ने भन्ने निर्णयमा छ पार्टी।
यस्तो छ नरेशजी, युद्ध त अब हामीले चाहेकै छैनौँ कि, यो त राज्यले हेर्नुहोस् त, अहिले केपीले चाहिँ युद्ध गर्न आयो भन्छ त के गर्नुहुन्छ तपाईँ? बन्दुकको चाहिँ नालले टिकेको राज्य सत्ता बन्दुकले ढाल्नुपर्छ भन्ने चाहिँ माओले हिजो गरेको होइन। अब बन्दुकको नालमा टिकेको राज्य सत्तालाई होइन बन्दुकबाट छुटकारा पाउनलाई बन्दुक चाहियो होइन, बन्दुक त चाहियो नि। तर हाम्रो के छ भने अझै पनि हामी बन्दुक चाहिँ होइन यो आँखा नाकले देख्न परोस् हामी भनेका छौँ। तर केपीले बन्दुक बोक भन्छ, बन्दुक चाहिँ बुझा भन्छ, कहिले दियो? यो बन्दुकको कुरा त अहिले राज्यले उठाइरहेको छ त, हामीले उठाएकै छैनौँ हेर्नुहोस्। अनि बन्दुक चाहिँ राज्यले
यो पहिलेको हात हतियार पनि अलिकति यसो विप्लव पार्टीले चाहिँ राखेको थियो, त्यही चाहिँ पड्का हो भनेर माथिका सरकारका मा बसेका ठुला नेताहरूले भन्दैछन् नि।
यो त हाँसो पनि लाग्छ हेर्नुहोस् है, यो प्रचण्डसँग होला त त्यो हतियार, त्यता क्वेसन गर्नुहोस् हामीसँग होइन। यो हाँसो पनि लाग्छ, यो प्रचण्डले जम्मै बुझाएको कुरा छ त होला चाहिँ। त्यो फेरि यस्तो के नरेशजी, यहाँ बन्दुकै चाहिँ भएर युद्ध लड्ने कुरा अथवा क्रान्ति गर्ने कुरा छैन नि। विचार होइन, मान्छेको जबसम्म विचार हुन्छ नि, विचार नै प्रधान हो। अहिले विचार भयो भने बन्दुक त तपाईँको चाहिँ होइन चुट्कीको भरमा आउँछ त, बन्दुक त नआउने कुरा होइन नि। तर हामीले अहिले बन्दुकको नाकमा पनि देख्न नपरोस् भनेको छौँ। त्यो कुनै युद्ध बेला हिजोको 10 वर्षको जनयुद्ध बेला चाहिँ लुकाएका हतियारहरू होइन अहिले उनीसँग छन् भने केही मान्छेलाई परे होला, तर चाहिँ हामीसँग होइन, त्यो प्रचण्डसँगै छन् तिनी हतियारहरू त।
विश्लेषणजी, एउटा यो जस्तै नेपाली जनताले ढुक्क र आश्वासन गराउन अब पार्टीले कस्तो रणनीति अपनाएको छ?
अनि हामी त अहिले जनताले भनेका त छौँ नि, अहिलेको यो होइन सामाजिक फाँसीवादी राज्य जसरी केपी ओली चाहिँ हाम्रा विरुद्ध क्रान्तिकारीहरूमाथि चाहिँ जसरी चाहिँ होइन एउटा चाहिँ के अरे तपाईँको चाहिँ प्रतिबन्ध लगाएर होइन साँच्चीकै जनताको चाहिँ होइन तपाईँको के अरे मायाहरूलाई चाहिँ होइन उठाएर हिँड्ने पार्टी, जनताका निम्ति लड्ने पार्टी अब अहिले आएर चाहिँ होइन हामीलाई प्रतिबन्ध लाउँछ भने हामीले जनतालाई थप स्पष्ट पार्दै हामीले के भनेका छौँ भने यो केपी ओलीको प्रतिबन्ध होइन निश्चित चाहिँ मतलब उसको चाहिँ होइन मतलब चाहिँ
यसको मतलब जनमानस चाहिँ आफ्नो पक्षमा पार्ने ढुक्क हुनुहुन्छ।
जति पनि चाहिँ परिवर्तन क्रान्तिहरू कहीँ कतै पनि चाहिँ कसैले प्रतिबन्ध लगाएकै आधारमा चाहिँ यहाँ सिद्धिएका छैनन्। हामी प्रतिबन्धलाई चाहिँ प्रति होइन रोड गर्दै यसलाई चाहिँ जनताको पक्षमा चाहिँ हामीले बलिदान दिन किन नपरोस्, हामी अगाडि बढ्ने भनेर चाहिँ लागेका छौँ र जनतालाई हामी स्पष्ट पारेका छौँ। हामीले उठाएका एजेन्डाहरू जनताले साथ पनि दिएका छन् र हामीले अबको चाहिँ क्रान्तिहरूमा चाहिँ जनताले धोका नदिने होइन ढङ्गले चाहिँ जनतालाई चाहिँ हामीले स्पष्ट पार्दै हिँडेका छौँ।
त्यही त विश्लेषणजी, जस्तै 10 वर्ष जनयुद्ध चल्यो है, देशमा चाहिँ थुप्रै युवाहरूले शहादत प्राप्त गरे। अहिले यो युवाहरू विदेश पलायन हुने पनि समस्या साह्रै नै भयो क्या नेपालमा। अनि चाहिँ अब फेरि अर्को युद्ध निम्ति नै हो कि, अब फेरि चाहिँ पहिले जस्तै तहस नहस हुने हो कि भन्ने अलिकति जनमानसमा त्यो त्रास चाहिँ पैदा भइरहेछ।
हजुर हजुर, यस्तो त्यो जनतालाई परेको छ, जनतालाई पर्ने भने जनताले पारिएको छ भन्नुहोस् न। अहिले एकाध केही मान्छेहरूले के गर्दैछन् भने फेरि पुरानो जस्तै होइन ढङ्गले चाहिँ जनयुद्ध यहाँ लड्दैछन् र जनतालाई दुःख दिँदैछन् है भन्ने प्रचार गरे हुनाले जनतालाई त्यो परेको छ।
हो, त्यही चिर्न सक्छ अब पार्टीले, त्यो कुरा चाहिँ चिर्न सक्छ अब पार्टीले।
यो चाहिँ भ्रम चाहिँ पारिएको हो। हजुर, चिर्न सक्छ, हामी चिरेर यहाँसम्म आएका छौँ नि त। अहिले ल हेर्नुहोस् न, जनताले सबभन्दा नजिकबाट चाहिँ होइन परिवर्तन र क्रान्तिको र यो राज्यलाई चाहिँ भनौँ न यो दलाल फाँसीवादी राज्य सत्तालाई होइन तपाईँको चाहिँ चुनौती दिने पार्टी नै को छ त? हामी त हो नि। त्यसमा जनताले त विश्वास त गरेको छ नि त, हामी दिन चाहन्छौँ यो त।
जस्तै एउटा कार्यक्रममा चाहिँ हाम्रो कमरेड प्रयासले पनि धेरै कुरा भन्नुभएको थियो, यो भ्रष्टाचार र दलालहरूको निम्ति हाम्रो यो सशक्तिकरण हो, हाम्रो कुनै जनताले दुःख दिने छैन भनेर चाहिँ बोल्नु पनि भएको थियो होइन। अनि यस्तै गरी माथि अरू नेताहरूबाट पनि यस्ता कुराहरू चाहिँ आउँछन्, तर पनि अलिकति जनतामा त्रास चाहिँ पैदा भएको जस्तो देखिन्छ क्या विश्लेषणजी, होइन?
हजुर हजुर, यस्तो छ। अलिकति के छ भने अहिले राज्यले होइन प्रतिबन्ध लगाइसकेपछि हाम्रा नेता कार्यकर्ताहरूलाई अथवा चाहिँ हामी होइन क्रान्तिकारी कम्युनिस्ट क्रान्तिकारीहरूलाई चाहिँ यो राज्यले धरपकड गर्दै चाहिँ समातेर जेल हाल्ने, नेल दिने, यातना गर्ने कुराहरू जसरी गर्दैछ, यसले इफेक्ट के पर्न सक्छ भने जनतामा झट्ट हेर्दाखेरि फेरि विगतको जस्तो भयो कि त होइन, राज्य यसो यताबाट आइसक्यो यिनको के हो त होइन, यता कता फेरि चाहिँ के छ भने अलिअलि चाहिँ बमबार्डिङहरू चाहिँ होइन राज्यले नै होइन गर्न उत्प्रेरित गरेर आएको स्थितिमा चाहिँ केही चाहिँ होइन ठाउँहरूमा चाहिँ त्यो बमबार्डिङ भइसके पछाडि अलिकति जनतामा त्रासहरू आउने कुरा स्वाभाविकै छ। फेरि हामीले पनि के भनेका छौँ भने पटक पटक अबको चाहिँ क्रान्तिको होइन एउटा चाहिँ यात्रामा चाहिँ बन्दुक अथवा बमको कहीँ कतै पनि आवाज नआओस् हामीले यो भनेका छौँ। तर राज्यले त के भने होइन होइन, यस्ता सुमधुर आवाजहरू त आउँछन्, क्रान्तिमा अलिअलि नआउने भन्ने कुरा होइन।
तर आयो त आयो त है विश्लेषणजी, आयो त बन्दुकको आयो त आयो नि है।
हेर्नुहोस् नरेशजी, आउँछन् अलिअलि, तर हामीले दिन चाहेको कुरा अथवा गर्न खोजेको कुरा के छ भने जनतालाई जति सक्दो चाहिँ अहिलेको चाहिँ यो नयाँ चाहिँ होइन समय परिस्थिति अनुसारको चाहिँ होइन क्रान्तिको यात्रा हामीले शान्तिपूर्ण ढङ्गले हाम्रा आवाजहरू, हाम्रा विचारहरू, जनताका चाहिँ एजेन्डाहरू अथवा जनताका मागहरूलाई चाहिँ हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ त्यहाँ लग्न खोज्दैछौँ। तर राज्यले सुन्दैन अथवा मान्दैन। हामी होइन कम्युनिस्ट क्रान्तिकारीहरूलाई हेपेर दमन गरेर चाहिँ थिचेर चाहिँ होइन तपाईँको चाहिँ आउँछ भने अब हामी कसरी जाने त भन्नुहोस् त? अलिकति केही त होइन केही प्रतिरोध गरेर त जान पर्यो त। अलिअलि बम बार्डिङका आवाजहरू आउने कुरा स्वाभाविक हो।
त्यो बम ब्लास्टमा त्योमा चाहिँ कुनै सर्वसाधारण मर्यो भने विश्लेषणजी?
हामीले अझै पनि भनेका छौँ यस्तो छ, मर्ने कुरा त हेर्नुहोस् क्रान्तिको दौरानमा अलिकति क्षति बिनाको उपलब्धि होइन त्यो चाहिँ के छ भने त्यो अर्थ रहँदैन होइन, अलिकति क्षति हुन्छ। तर हामी जनतै नै मार्ने नियतले चाहिँ आएका छैनौँ। दलालहरूलाई हान्दाखेरि केही जनताहरू दलालहरूको वरपर लाएर चाहिँ होइन त्यसका चाहिँ पछि चाहिँ एकदम पिछलग्गे भएर चाहिँ आउने केही जनताहरू होइन उनका चाहिँ होइन तपाईँको चाहिँ नेता मेरो प्रधानमन्त्री, मेरो मन्त्री, मेरो सांसद होइन मेरो या वा नेता भनेर चाहिँ बारातमाथि उर्सेर आउँछ भने अलिअलि क्षति त भइहाल्छ नि त नरेशजी, नहुने कुरा भन्ने छैन, हुन्छ अलिअलि क्षति त।
विश्लेषणजी एकदमै खुसी लाग्यो।
हजुर
अन्तिममा केही भन्नु छ आफ्नो तर्फ, व्यक्तिगत तर्फ अनि पार्टीको तर्फबाट विश्लेषणजी?
यस्तो छ, म अहिले खास गरी अब पार्टीको चाहिँ होइन अब अलिकति आधिकारिक चाहिँ भनौँ न जिल्लाको चाहिँ हाम्रो विशेष कमरेडले नै सबै कुराहरू चाहिँ आजको एउटा विज्ञप्ति पनि आएको छ होला, त्यहाँ सायद सुन्नु भएको छ होला होइन।
हो हो हो
त्यसैभरि हाम्रो नेता चाहिँ कार्यकर्ताहरू जसरी छोपेर चाहिँ होइन एउटा यातना दिने जो खालको चाहिँ खेल गरिरहेको छ अथवा जसरी सिद्धाउने चाहिँ एउटा रणनीति चाहिँ अप्नाइरहेको छ होइन। हाम्रो चाहिँ भर्खरै चाहिँ हिजोको दिन मात्रै हाम्रो परिवर्तनको इन्चार्ज गणेश कामरेडलाई चाहिँ समातेर होइन कहाँ राखेको छ त्यो अझै अहिले घरती गाउँ या चाहिँ कता छ त्यो अत्तोपत्तो छैन। पूर्व लुङ्ग्रीका केही दुईजना कमरेडहरूलाई पनि समातेको छ। मतलब देशैभरि जो खालको धरपकड, जो खालको प्रतिबन्ध, जो खालको चाहिँ होइन एउटा चाहिँ होइन हामीलाई आतङ्ककारी भन्छ ऊ एकदम आतङ्ककारी शैलीमा होइन जनतालाई हप्काउने धप्काउने, अस्ति हिजो मात्रै अस्तिको दिनमा मात्रै वर्षमान पुन रोल्पा के अरे माथि थबाङ गएको होइन त्यसको चाहिँ निर्देशन या कसको हो त्यहाँ चाहिँ होइन क्रान्तिकारी जनताको घरमा गएर चाहिँ जसरी चाहिँ होइन धरपकड होइन के अरे त्यहाँ खानतलासी गरेर धम्काउने हप्काउने होइन जसरी गरेको छ, यसको चाहिँ घोर भर्सना गरिन्छ। र यस्तो खालको चाहिँ होइन फेरि पनि रोल्पामा रोमियो चाहिँ किलासेरा टु अपरेसनहरू जसरी चाहिँ फेरि चाहिँ सुरुवात गर्न यो राज्य अथवा अहिलेको चाहिँ के अरे यो बादल गृह प्रशासनले जसरी चाहिँ गर्न खोज्दैछ यसको हामी घोर भर्सना चाहिँ गर्न चाहन्छौँ। र यस्ता खालका क्रियाकलापमा म आदरणीय पुलिसमा मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने पुलिस मित्रहरूसँग तपाईँ हाम्रो लडाइँ होइन, यस्तो खालको चाहिँ परिस्थितिमा तपाईँहरू यहाँ चाहिँ अगाडि तगारो बन्न नआउनुहोस् हेर्नुहोस्, किनभने तपाईँ हामी हिजै लडेको कुरा हो, अहिले फेरि लड्नु पर्ने स्थिति छैन। त्यस कारणले गर्दाखेरि म यो आग्रह गर्न चाहन्छु पुलिस मित्रहरू तपाईँहरू दलालहरूको चाहिँ पछि लागेर तिनको निर्देशनमा चाहिँ होइन ठाडो निर्देशन मानेर क्रान्तिकारीहरूलाई चाहिँ एउटा चाहिँ होइन दमन, एउटा चाहिँ होइन एउटा आफ्नो राजनीतिक होइन गर्दै हिँडिरहेको नेता कार्यकर्ताहरूलाई जसरी चाहिँ फेरि सिभिलमा आएर चाहिँ
हजुर।
जो चाहिँ समातेर चाहिँ होइन यातना दिने खालको जो पुलिस मित्रहरूले गर्नुभएको छ यो बिल्कुलै नगर्नुहोस्। तब हाम्रो लडाइँ छैन, तब हाम्रो मुठभेड कहीँ कतै पनि नपरोस्। म यो आग्रह गर्न चाहन्छु पुलिस मित्रहरू, फेरि पनि तपाईँहरू दलालहरूको चाहिँ भनसुन के अरे भनेको आधारमा चाहिँ फेरि चकचक न फकबक गर्दै आउनुहुन्छ भने फेरि हेर्नुहोस् यो राम्रो चाहिँ स्थिति बन्दैन। त्यस कारणले तपाईँ हामी मिलेर नै यो देशको चाहिँ होइन यो के अरे अहिलेका दलाली संसदीय व्यवस्थालाई अन्त्य गर्ने हो। र तपाईँ पनि एउटा श्रमिक होइन आफ्नो चाहिँ के अरे 20-18 हजारमा चाहिँ जागिरीमा टिकेर चाहिँ आफ्नो ज्यान केटाकेटी पाल्न परेको छ। तपाईँले सुरक्षा दिएका ती नेताहरू आज कहाँ पुगिसकेर तिनी एउटा घर भाडा मात्रै चाहिँ तपाईँलाई 18,000 चाहिँ तपाईँको उनले चाहिँ के अरे घर भाडा खर्च ल्याएर उनले चाहिँ घर भाडा तिर्छन् भने तपाईँहरू होइन महिनौ दिनसम्म दुःख गरेर चाहिँ दिनौँ रात दिन चाहिँ दुःख गरेर 18,000 तलबले चाहिँ तपाईँको दुई छोराछोरी पाल्नुपर्ने जो स्थिति जो व्यवस्था चाहिँ देखिएको छ, यो व्यवस्थाबाट तपाईँ हामी दलालहरूको पछि लागेर होइन कि कम्युनिस्ट क्रान्तिकारीहरूसँग मिलेर यो दलाली व्यवस्थालाई फ्याँक्नको निम्ति चाहिँ तपाईँ हामी एकता हुनुपर्छ। म पुलिस मित्र होइन आदरणीय पुलिस मित्रहरूलाई म चाहिँ आग्रह गर्न चाहन्छु।
हस् सर, यस रोल्पा विशेषलाई समय आफ्नो महत्त्वपूर्ण समय दिई आफ्ना केही भनाइ राखिदिएकोमा एकदम धन्यवाद छ तपाईँलाई।
हस् हस्, धन्यवाद सर, धन्यवाद सर। नरेशजीलाई पनि।